छ हाम्रो देशको स्थिति पनि।
हजुर हजुर।
अब अहिले यो जुन हाम्रो मेयर साहबले गरिराख्नु अभियान छ, यो अभियानले धेरै उदाहरण पनि दिइसकेको छ होइन।
अह
श्रमदानमा अब श्रमदानबाट के के हुँदो रहेछ भन्ने कुराहरू धेरै कुराहरू भएको छ। अहिले पनि यो।
र उहाँ दाई भनेको चाहिँ फेरि यहाँ नौलो बस्तीको एकदमै पुरानो बासिन्दा हुनुहुन्छ। गोलो घरलाई एक दिन छोड्नु हुँदैन, उहाँले पुरै ड्युटी गरिरहेको हुन्छन् क्या। राति पनि झन्झनै तपाईँलाई 7 बजीसम्म चाहिँ भेटिँदो रहेछ त्यहाँ। भनेपछि कस्तो लागिरहेछ दाइ तपाईँलाई अब यति राम्रो यो गोलो घरलाई बचाउनको लागि र तपाईँहरूकै बस्तीलाई बचाउनको लागि होइन, केही क्षति नहोस् भनेर हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यति राम्रो अभियान ल्याउनु भयो, कस्तो लाग्यो भनिदिनुहोस्।
राम्रै लाग्यो।
राम्रै लाग्यो है?
आफ्नै ठाउँमा होइन यति राम्रो गोलो घर बन्दै गर्दा कोही तपाईँले भन्नुभयो कोही खुसी छैन भन्नुभयो होइन, सबैजना खुसी छन् क्या, सबै खुसी छन्।
अह अह ओहो अह सबै खुसी हुनुहुन्छ है?
किनकि यहाँ यो गोलो घर बन्दै गर्दा पहिला यति साह्रो भिडहरू नहुने होइन, अहिले आन्तरिक पर्यटकहरू पनि यत्तिकै आउने मान्छेको सङ्ख्या धेरै छ होइन।
अह हो अह
जसले गर्दा यहाँका यही बस्तीवासीका हाम्रा दाजुभाइहरूको दोकानहरू पनि चलिरहेको छ होइन।
हो भनौँ न होइन,
कतिका।
उहाँको भावना भनेको चाहिँ हाम्रो धरानलाई संसारकै एउटा सुन्दर सहर बनाऊ भन्ने भावना लिएर चाहिँ हजुर उहाँ अघि बढिराख्नु भएको छ र उहाँको काममा सधैँ सफलता मिलोस् भन्न चाहन्छु।
हो ओहो नमुना बनाउने पुगिरहेको छ र पुग्नु पनि पर्छ।
हजुर, पुग्नुपर्छ।
हजुरहरूले यसरी साथ दिनुभएको छ होइन, साथ दिनुपर्छ। सो
हर्क साम्पाङ, यहाँ हाम्रो हर्क साम्पाङ जस्तो अब होइन महान अब उयोसँग विभूतिसँग चाहिँ हामीले काम गर्नु पाउँदाखेरि एकदम भाग्यमानी सम्झ, हाम्रो सौभाग्य हो, यो सौभाग्यको कुरा हो।
व्यक्ति भाग्यमानी सम्झिनुहुन्छ आफूलाई। ओहो हो हो, त्यही भएर छुटाउनु हुँदैन, फेरि आफ्नै ठाउँको विकास हुँदैछ।
अनि आफू।
त्यो हावा उडाउनै आयो
हजुर, मान्छे होइन निकै लडाउने खालकै आयो नि, मान्छे लडाउने खालको।
हो, कतिलो हावा आयो।
अहिले अलिक शान्त भयो
जोस् आज मौसम रमाइलो छ।
र एकदमै काम गर्नको लागि चाहिँ रमाइलो। फेरि खुला।
अनि पुरै बक्स लिएर दबाईहरू सबै होइन लिएर, अनि कस्तो हुँदैछ आजको दिनमा थोरै जानकारी पाऊ।
हजुर, राम्रो हुँदैछ अहिलेसम्म।
कतिलाई सेवा गरिसक्नुभयो?
आज खासै त्यस्तो इन्जुरी भएको छैन, राम्रै छ।
ए अह अह
अनि त्यही त बसिरहेको छु, शीतलले गर्दाखेरि पनि खासै भएको छैन, काम पनि धमाधम भइरहेछ।
हो भनेपछि
होइन। त्यही अनुसार अब धरानमा चाहिँ यो एउटा रेभोल्युसन चाहिँ जुन हाम्रो मेयर साहबले ल्याउनु भयो, यो चाहिँ एकदमै सराहनीय छ। यसले चाहिँ ओभरअल हाम्रो धरानको टुरिज्ममा चाहिँ एउटा ठुलो टेवा चाहिँ पुर्याइरहेको छ।
अब चाहिँ हामी यता आयौँ। यता चाहिँ यो के भन्छ त्यो बक्स बनाउने काम हुँदैछ यो जालीको।
के अरे अनुरोध नहुनेको।
लो नमस्कार सबैजनालाई, धमाधमी हुनुहुन्छ तपाईँहरू।
ए नमस्कार बहिनी। हजुर हजुर, आज चाहिँ तार जाली रेडी गर्दैछौँ ढुङ्गा।
कतिवटा तार जाली यो बक्स होइन, कतिवटा बनाइसक्नुभयो, कतिवटा बाँधिसक्नुभयो
हजुर, टना टना टनाटन भइरहेको छ।
है? अह तपाईँहरूको
टनाटन भइसक्यो।
कतिजना टिम हुनुहुन्छ तपाईँहरू? यो दुई टिम है?
यहाँ दुई टिम यहाँ हाम्रो दाईहरू भाइहरू हुन्छ, यहाँ हाम्रो बाजेहरू दाईहरू हुनुहुन्छ, भाइहरू।
अह ए भनेपछि आज तपाईँहरूको यो डिपार्ट पऱ्यो होइन?
हाम्रो चाहिँ यो डिपार्ट आज मैले ढुङ्गा भर्ने डिपार्ट, आज चाहिँ म यता
तपाईँहरूको पनि फेरि डिपार्ट आफ्नो आफ्नो छ नि त होइन यहाँ त। भनेपछि आज चाहिँ भव्य र सभ्यको रूपमा अझै रमाइलोसँगले चाहिँ आजको काम हुन्छ।
आज मौसमले पनि एकदम साथ दिइरहेछ होइन। अरू बेला चाहिँ घामले एकदम छक्कै भिजिन्थ्यो होइन, आज चाहिँ एकदम शीतल छ, कुल छ, कुल छ, मौसम कुल छ।
यतिखेर त पसिनाले छप्पै भित्यो। ओहो आज कुल छ है।
हजुर,
भनेपछि यस्तो मौसममा चाहिँ काम गर्नु गजब हुन्छ।
मजा मजा एकदम आनन्द आउँछ।
सो पक्कै भने अब यता हाम्रो सरहरू पनि हुन्छ, कसै कसैलाई त अब चिन्नु पनि सकिँदैन, बोल्नु पनि कसरी होइन भनेर भन्नु। सो
लाग्दा हुन्छ। हाम्रो सर हुँदो रहेछ, साउदीबाट छुट्टी भएर आउनु भएको होइन।
ए कहाँबाट?
ल।
ए सर नमस्कार। ए बल्ल चाहिँ चिन्यो नि त, अनि यस्तो अनुहार त को अनि बोल्नु पनि डर डर लाग्ने क्या।
हजुर, अब नयाँ परियो त्यही भएर यहाँ 17 हजुर,
ए नयाँ पर्नुभयो, कहाँबाट आउनुभयो तपाईँ? ए 17बाट। ओहो भनेपछि तपाईँ पहिलोचोटि हो कि हो?
फर्स्ट टाइमै भनौँ।
त्यही भएर त तपाईँलाई अनि देखेको थिएन, अनि नदेखेको मान्छे चाहिँ कता अलिक हुँदो रहेछ क्या बोल्नुलाई पनि। र विशेष गरी तपाईँ पहिलोचोटि आज श्रम अभियानमा आउनुभयो, किन आउनुभयो, केले तान्यो तपाईँलाई?
अब हाम्रो एउटा यो हाम्रो सांस्कृतिक पार्क बनिराखेको छ, यसमा यो हाम्रो बर्खामा बाढीलाई चाहिँ अलिकति क्षति पुर्याइराखेको अवस्था छ।
आहा आहा आहा
त्यसैले यसलाई अलिकति सेफ्टी गर्न सकियो भने बाढी पहिरोबाट बचाउन सकिन्छ, किनभने यो हाम्रो सबैलाई चाहिने चिज हो।
आहा त्यसैले गर्दा आज आउनुभयो विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानमा।
त्यसैले गर्दाखेरि आज आउन पर्यो। हजुर, एकदम रमाइलो भइरहेको छ।
कस्तो लागिरहेको छ? तपाईँ विदेश कुन ठाउँ बस्नुभएको?
साउथ।
साउदी भर्खर आउनुभएको हो?
हजुर
तपाईँको यो लुक्स हेर्दा के तपाईँले त्यो मास्कहरू लाउनु भएको छ नि, त्यो हेर्दा चाहिँ विदेशमा त्यसरी काम गर्छ नि त होइन, त्यो भएर भनेपछि एकदमै जस नेपाल आउने बित्तिकै अब यो अभियानमा जोडिनु भयो।
हजुर, त्यही हो। हजुर, मैले पहिले नै अब फेसबुक, युट्युबदेखि लिएर टिकटकहरूमा एकदमै हेरि नै राखेको थिएँ। यहाँ बस्नुहुने सम्पूर्णले चाहिँ श्रमदान गरेर हरेक पार्कहरू बनाएर रमणीय ठाउँहरू घुम्न लायकको ठाउँहरू बनाएको हेरि नै रहेको थिएँ मैले। त्यही भएर मलाई पनि विदेशमा हुँदा पनि कहिले आफ्नो घर पुगौँ र त्यहाँ एक दिन हाजिर हुन पाऊँ भनेर चाहिँ एकदमै सोचिरहेको।
ए भनेपछि त्यस्तो लागिरहेको थियो, भनेपछि फाइनली आज हाजिर हुनु पाउनुभयो।
हजुर, म हजुर, अस्ति शनिबार पनि आएको थिएँ म।
ए अस्ति शनिबार पनि आउनुभयो।
आज चाहिँ सेकेन्ड टाइम हो।
अनि मेयर हर्क साम्पाङ राईज्यू कस्तो लाग्यो तपाईँलाई? पहिलो भेट होला है?
ठिकै लाग्यो, एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँहरू भनेको हाम्रो।
है। अनि उहाँ त यति ठुलो मान्छे, धरानको राजा हो होइन, अनि उहाँले त अब यसरी काम नगर्नु पनि उहाँ त अलिक चिटिक चाटक हुनुपर्ने, अनि उहाँ त लेबर जस्तो देखिन्छ त।
हजुर, अब उहाँको चाहिँ अब स्वभावै त्यस्तै खाले हुन सक्छ। मान्छेको सबैको आफ्नो आफ्नो इच्छा हुन सक्छ कि म ठुलो मान्छे बनेर चाहिँ म सान देखाएर हिँडौँ भन्ने कतिको भावना हुन्छ, तर उहाँको त्यस्तो भावना छैन।
पक्कै। उहाँको छैन।
उहाँको भावना भनेको हाम्रो एउटा धरानको मुटु र एउटा गरिब जनताको भगवान स्वरूप आउनु भएको छ।
हो, भनेपछि उहाँको चाहिँ भावना भनेको, उहाँको सोच भने चाहिँ चिटिक चाटक भएर हिँड्ने होइन, देशलाई चाहिँ एकदमै चिटिक चाटक बनाउने, देशको विकास गर्ने होइन, त्यो भावना भएको हुनाले जनताको विकासको लागि भनेर चाहिँ उहाँ चाहिँ एउटा धुलो मैलो फोस्रो भएर होइन, एकदमै लेबर जस्तो भएर देखिने चाहिँ त्यो भनौँ न होइन।
हजुर, त्यही भावना। अनि उहाँको भावना भनेको चाहिँ हाम्रो धरानलाई संसारकै एउटा सुन्दर सहर बनाऊ भन्ने भावना लिएर चाहिँ हजुर उहाँ अघि बढिराख्नु भएको छ र उहाँको काममा सधैँ सफलता मिलोस् भन्न चाहन्छु।
हो ओहो, नमुना बनाउने पुगिरहेको छ र पुग्नु पनि पर्छ।
हजुर हजुर, पुग्नुपर्छ।
हजुरहरूले यसरी साथ दिनुभएको छ होइन, साथ दिनुपर्छ। सो धन्यवाद हजुरलाई। नाम तपाईँको?
पूर्णबहादुर।
पूर्णबहादुर।
हजुर।
हस्, धन्यवाद। र उहाँ हाम्रो सर चाहिँ उताबाट आउनुभएको रहेछ भर्खर विदेशबाट, अनि आज धमाधमी उहाँ पनि यो काम गर्नुहुँदैछ। अनि यता हाम्रो दाईहरू पनि गर्नुहुँदैछ, यता हाम्रो बाबु पनि। अनि हाम्रो उहाँ दाई भने चाहिँ फेरि यहाँ नौलो बस्तीको एकदमै पुरानो बासिन्दा हुनुहुन्छ। गोलो घरलाई एक दिन छोड्नु हुँदैन उहाँले, पुरै ड्युटी गरिरहेको हुन्छन् क्या। राति पनि झन्झनै तपाईँलाई 7 बजीसम्म चाहिँ भेटिँदो रहेछ त्यहाँ। भनेपछि कस्तो लागिरहेछ दाइ तपाईँलाई अब यति राम्रो यो गोलो घरलाई बचाउनको लागि र तपाईँहरूकै बस्तीलाई बचाउनको लागि होइन, केही क्षति नहोस् भनेर हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले यति राम्रो अभियान ल्याउनु भयो, कस्तो लाग्यो भनिदिनुहोस्।
राम्रै लाग्यो।
राम्रै लाग्यो है? ओहो, राम्रै लाग्यो भन्दा पनि के राम्रो लाग्यो?
हामीले जगदेखि पनि हामीले हेरिरहेको छौँ, जगदेखि
आहा, जगबरै। ओहो, भनेपछि त्यो गोलो घरको जगबरै सुरु गर भनौँ न होइन।
जगदेखि नै हामीले सुरुदेखि एक दिन बिराएको छैन
आहा आहा, बिराएको छैन।
सुरुदेखि काम
भनेपछि तपाईँहरू त यहाँको बासिन्दाहरू हुनुहुन्छ, कस्तो लागिरहेछ अब यति राम्रो घर त बन्यो, विश्वको नम्बर 1, अब धरानमा पूर्वमा त यो पहिलै हो होइन, भनेपछि कस्तो लागिरहेछ आफूलाई चाहिँ आफ्नो बस्तीमा यति राम्रो बन्दा?
पहिलो राम्रो रहेछ, यो बस्तीमा राम्रो गरिरहेछ। यो के अरे मेयर साहेबले उहाँ 4 नम्बर वार्डमा हाल्न आँटेको थियो। हामीले 16 नम्बरको मुरली भट्टराईले यहाँ खाली जग्गा छ, यहाँ राख्नुपर्छ भनेर शिलान्यास गर्नु लगाएको।
ए भनेपछि हाम्रो 16का अध्यक्ष मुरली भट्टराई ज्यूको पनि ठुलो हात छ गोलो घर यहाँ बन्नुमा। ओ my God. र कति त यहाँको बासिन्दाहरू खुसी हुनुहुन्न अरे नि त नि, यहाँ यस्तो घर बनायो भनेर दुखी छ अरे नि त हो
कोही दुखी होला, कोही सुखी होला।
है। तपाईँ के भन्नु चाहनुहुन्छ उहाँहरूलाई, दुखी हुनेलाई?
अब त हाम्रो बस्नलाई राम्रै गर्नुपर्छ,
राम्रो बनेको छ यति राम्रो होइन, अहिले तपाईँहरूको नौलो बस्ती होइन, नौलो बस्ती अहिले चर्चामा आएको छ भनेपछि तपाईँहरू त सबै खुसी हुनु पर्यो नि त।
बने राम्रो छ। नेपाल अधिराजबारीमा हस् यो खुसी हुनु पऱ्यो नि त।
हो पर्यो, तपाईँ जस्तो है 24 घन्टा गोलो घरमा आएर बस्ने, रमित हेर्ने होइन, अनि चेकिङ पनि गर्ने।
रमाइलो पनि यसो चेकिङ पनि गरिदिन्छ। हाम्रो टेउलेको समिति पनि हो।
ए के हुनुहुन्छ तपाईँ टेलो सर?
म सदस्य
ए सदस्य। ए तपाईँको त ठुलो भूमिका रहेछ।
प्रहरी चौकीको सल्लाहकार।
ए परिचौकीको पनि सल्लाहकार। ओहो, त्यो भएर पो तपाईँ त्यहाँ 24 घन्टा हुनुहुँदो रहेछ। सो खुसी लाग्यो, धन्यवाद। एकदमै हाम्रो दाइ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ क्या, साह्रै खुसी लाग्छ, रमाइलो हुन्छ। अनि यता हाम्रो सर हुनुहुन्छ, फेरि उहाँ अघि र मुसु मुसु हाँस्दै काम गरिरहनु भएको छ, उहाँको अघिबाट स्माइल देखिरहेको छु। तपाईँ किन यसरी खुसी भएर आज काम गर्नुहुँदैछ, अलिकति जानकारी दिनुहोस् न, के कारणले यति ह्याप्पी हुनुहुन्छ तपाईँ आज?
म यो मेरो त्यो आफ्नै ठाउँमा होइन,
यति राम्रो गोलो घर बन्दै गर्दा अघि तपाईँले भन्नुभयो कोही खुसी छैन भन्नुभयो होइन, सबैजना खुसी छन् क्या, सबै खुसी छन्।
ओहो, सबै खुसी हुनुहुन्छ है?
किनकि यहाँ यो गोलो घर बन्दै गर्दा पहिला यति साह्रो भिडहरू नहुने होइन, अहिले आन्तरिक पर्यटकहरू पनि यत्तिकै आउने मान्छेको सङ्ख्या धेरै छ होइन।
हो
जसले गर्दा यहाँका यही बस्तीवासीका हाम्रा दाजुभाइहरूको दोकानहरू पनि अहिले चलिरहेको छ होइन।
हो
कतिका यातायात टेम्पू साथीहरूको पनि टेम्पू चलिरहेको छ होइन।
पक्कै पक्कै
जसको कारणले गर्दाखेरि त्यहाँलाई होइन आर्थिक टेवा पनि पुगेको छ। र बस्ती तपाईँले अघि भनेको चाहिँ बस्ती अहिले नौलो बस्तीहरू नचिन्ने मान्छेहरूले पनि अहिले नौलो बस्ती खोज्दै खोज्दै आइरहेको छ, कहाँ कहाँबाट क्या, कोही बिटामोड होइन, कोही कहाँ निकै ठाउँ ठाउँ टाढा टाढाबाट आउँछन्।
चिनेछ। हो पक्कै
अहिले भित्र छिर्न पाउँदै गर्दा मन खल्लो भएर बाहिरबाट फोटो खिचेर जाँदै गर्दाखेरि एउटा आनन्द लाग्छ नि होइन।
हो। तपाईँ नौलो बस्तीकै हुनुहुन्छ है?
म नौलो बस्तीको बासिन्दा हो, म होइन टेम्पो चालक होइन।
तपाईँ टेम्पो चालक होइन? ए त्यस्तै लाग्यो।
ए
भनेपछि त अब है तपाईँहरू त एकदमै लक्की हुनुहुन्छ क्या।
एकदम लक्की हो,
नौलो बस्ती पहिला होइन, नौलो बस्ती भन्ने कतिलाई थाहै थिएन, अहिले नौलो बस्ती भन्ने त्यो चर्चामा कहाँ हो भन्ने बित्तिकै गोलो घर।
थाहै थिएन चर्चामा सबै गोलो घर। यो गोलो घरले गर्दा पनि नौलो बस्ती एकदम चर्चामा छ।
ओ my God, गोलो घरले
यो गोलो घरले गर्दाखेरि होइन अघि मैले भनेको थिएँ सबैको यहाँको बस्तीवासीको आर्थिक टेवा पुगेको छ होइन। र अलिकति खोला छेउमा भएकोले झन् यसको संरक्षणको निम्ति यसरी तारजालीले हाल्दै गर्दाखेरि यसको मात्रै संरक्षण भएन, यहाँका बस्तीवासीको पनि संरक्षण भएको छ, बस्तीलाई पनि संरक्षण भएको छ।
बस्तीलाई पनि भयो नि त होइन? हो
त्यो मानेमा एकदम खुसी छु होइन। र झन् अहिले घाम नलागेर यसो हावा होइन शीतलमा काम गर्न पाउँदा एकदम ह्याप्पी साथ दिएको छ।
एकदम खुसी, ह्याप्पी है। मौसमले पनि साथ दिएकै हो भनेपछि यो मौसमले पनि जे होस् जनता सबै खुसी छ भन्ने चाहिँ यहाँबाट पनि जानिन्छ होइन?
यहाँबाट पनि जानकारी जानिन्छ।
पक्कै पनि। सो एकदम खुसी लाग्यो। तपाईँको नाम भनिदिनुहोस् न।
म अमर सुवेदी,
अमर सुवेदी हुनुहुन्छ, नौलो बस्तीको बासिन्दा हुनुहुन्छ। सो धन्यवाद दिँदै यता हाम्रो दाईसँग पनि थोरै हामी जोड्यौँ। दाई पनि एकदम तीव्र गतिमा काम गरिरहनु भएको छ होइन?
उहाँ पनि नौलो बस्तीको।
नौलो बस्तीकै हुनुहुन्छ उहाँ पनि। र दाई काम भइरहेको छ, अब फेरि धेरै काम गर्ने बेलामा चाहिँ डिस्टर्ब गर्नु मिल्दैन भनेर भन्नुहुन्छ, त्यो हो कि सत्य कुरो हो। तर हामीलाई फेरि अब सोध्नु मनपर्छ होइन? अनि तपाईँहरूको पनि त अब यसो मनमा कति कुरा हुन्छन् होइन, हामीलाई पनि अब
अब कुरा त दुःखको कुरा त छैन, अब सबैको मिलोमतोमा काम गरेको, अब सबैले गरेको देख्दाखेरि हामीलाई पनि अब हर्ष लागेको अलिकति होइन।
आहा हो आहा हो हो हो
सबैजनाले यसरी अब संरक्षण गरिराख्दाखेरि त हामीलाई पनि मनमा आएको नि त, अब
हो
अझै आफ्नै वार्डमा, आफ्नै वार्डको आफ्नै ठाउँमा आउँदै गर्दा
सद्भाव जागेको
आहा त्यही त है।
कसरी त्यत्तिकै हात टाँगेर बस्नु सक्ने होइन,
गर्नु
आहा
सकिँदैन नि त।
पाउँदाखेरि त। अनि फेरि एउटा कुरो हर्क साम्पाङ, यहाँ हाम्रो हर्क साम्पाङ जस्तो अब होइन महान अब उयोसँग विभूतिसँग चाहिँ हामीले काम गर्नु पाउँदाखेरि एकदम भाग्यमानी सम्झ, हाम्रो सौभाग्य हो, यो सौभाग्यको कुरा हो।
व्यक्ति भाग्यमानी सम्झिनुहुन्छ आफूलाई। ओहो हो हो, त्यही भएर छुटाउनु हुँदैन, फेरि आफ्नै ठाउँको विकास हुँदैछ।
अनि आफ्नो होस् जसुकैको होस् होइन, भले अब चाहिँ नि आफ्नै घर आँगनको किन नहोस् अथवा अर्काकै घर आँगनको किन नहोस्, हामी चाहिँ एकदम क्या एकदम मन
हो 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 हो, मनबाटै सहयोग गर्नु पर्यो होइन?
एकदम एकदम मन ढक्क अब चाहिँ नि खुलिएर आउँछ भनौँ न उसँग।
हो, हातेमालो गर्नु पर्यो हो भने चाहिँ। सो एकदम खुसी लाग्यो, तपाईँ कुराकानी भयो छोटो मिठो। फेरि यहाँ उता फेरि बाक्सा चाहिसक्छ होला, त्यही भएर धेरै डिस्टर्ब नगरौँ है। र दर्शक पनि अब हामी थोरै यता जोड्यौँ, आज हामी थोरै सबैसँग जोडिन्छौँ। र यहाँ हाम्रो सरहरू हुनुहुन्छ। हाई सर, नमस्कार। सो सबैजना, ओहो यहाँ हाम्रो भाइको चाहिँ ड्युटी चलिरहेको छ। ओ my God, हो यो बनाउनु, यो चाहिँ के भन्छ यसलाई बाँध्ने? ए जाली बुन्ने है। ए ल, ए मेरो दाइ सेवा सेवा नमस्कार, मेरो दाइ सेवा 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 सबैजनालाई अघि आइसक्नु भएको छ धमाधमी काम गर्न भने चाहिँ यता हाम्रो
नमस्कार, सेवा हावाले झन्डै उडाएन आज, हावाले झन्डै उडाएन।
हो दाइ। ओहो आज हावा उडाउनै आयो
हजुर, मान्छे होइन निकै लडाउने खालकै आयो नि, मान्छे लडाउने खालको।
हो, कतिलो हावा आयो जोस्, आज मौसम रमाइलो छ।
अहिले अलिक शान्त भयो। र एकदमै काम गर्नको लागि चाहिँ रमाइलो, फेरि खुल्ला ठाउँ छ कि एकदम रमाइलो भयो।
हो हो, हावाले उडाए पनि कतै लाँदैन, यहीँ राख्छ सर्दुको लागै बगरमा।
हजुर हजुर, होइन एक
भिरपाखामा चाहिँ अलिक डर हुन्थ्यो होइन? सो पक्कै पनि।
गर्मी हिजो अस्ति 2-3 दिनको गर्मी पछाडि होइन, यसरी हावा शीतल चल्दाखेरि त साह्रै मजा आइरहेको।
आहा
माकुराको जालहरू सबै रुखमा किराहरू बसेर सबै उडाइदियो नि त, एक्सर्साइज गराइदियो क्या प्राकृतिकले, एकदमै राम्रो खेतीपाती राम्रो बन्यो।
उडाइ लग्यो है। हो, प्राकृतिकले जे होस् राम्रो गरेछ। पक्कै पक्कै एकदमै। सो काम गर्नु हुँदैछ तपाईँहरू धमाधमी। ल हजुरहरूलाई धन्यवाद दिँदै यता आज चाहिँ यता हाम्रो सरसँग हामी थोरै जोडिन चाहन्छौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै।
कति बजीबाट तपाईँ ड्युटी?
म लगभग 7 बजीदेखिबाट हो।
7 बजीबाट। अनि पुरै बक्स लिएर दबाईहरू सबै होइन लिएर, अनि कस्तो हुँदैछ आजको दिनमा थोरै जानकारी पाऊ।
हजुर, राम्रो हुँदैछ अहिलेसम्म।
कतिलाई सेवा गरिसक्नुभयो?
आज खासै त्यस्तो इन्जुरी भएको छैन, राम्रै छ।
ए अँ
अनि त्यही त बसिरहेको छु, शीतलले गर्दाखेरि पनि खासै भएको छैन, काम पनि धमाधम भइरहेछ।
भनेपछि आज
अब श्रमदाताहरू पनि काम होसियारले गर्नुपर्छ भन्ने कुरो सबै बुझिसक्नु भएको जस्तो लाग्यो, चोटपटक लागेको छैन।
बुझिसक्नुभयो है?
हजुर,
भनेपछि अहिले सबैले बुझिसक्नु भएको छ।
जस्तै
र पनि तपाईँ पुरै ड्युटीमा खटिरहनु भएको छ, कतिखेर के हुन्छ होइन?
हजुर हजुर हजुर, म स्ट्यान्डमा बसिरहेको छु।
पक्कै पनि। भनेपछि अब यति पहिला पहिला अरू अरू ठाउँमा, यो ठाउँमा र त्यो अरू भिरपाखामा काम गर्नु कतिको सहज भएको छ सर?
यो त सुगम हो नि, काम गर्दा त यो त सुगम हो नि।
है?
उता त जति दुःख भयो होइन, अब मेन कुरो त दुर्घटना घटना घट्दाखेरि पनि जानकारी छिटो नहुने, तर यहाँ त कम्तीमा अब कहाँ के भयो तुरुन्तै हुन्छ होइन, सजिलो हुन्छ।
पक्कै पनि। सो एकदम हजुरलाई धन्यवाद सर, धन्यवाद सर। सो अहिले चाहिँ हाम्रो निश्चल पालिके सर हुनुहुन्छ होप धराई। सो सर नमस्कार, सेवा सन्चो हुनुहुन्छ?
नमस्ते। एकदमै
तपाईँ पनि आज बिहानैबाट खटिनु भएको छ अलिअलि।
हजुर, अलिअलि हजुर।
विशेष आज के छ तपाईँहरूकोबाट?
हाम्रोबाट खास त त्यस्तो केही छैन। अब हामीले चाहिँ श्रमदानमा होप धरानबाट चाहिँ अलिकता टिमसँग चाहिँ सजीकरण गरेर हामीले चाहिँ यसो सामान्य चोटपटक लागेकोहरूलाई चाहिँ हाम्रो मेडिकल टिमसँग चाहिँ सहकार्य गरेर हल्का उपचार गर्ने कामहरू गरिरहेका छौँ र हामीले चाहिँ श्रमदानमा अहिले चाहिँ त्यही भलिन्ट्री काम त्यसरी गर्दै आएका छौँ भनौँ न।
हजुर। र त्यसै गरी अब यो धरान 16 नौलो बस्तीको यो यतापट्टिको गोलो घर बनेको यही गोलो घरलाई चाहिँ केही क्षति नहोस् आउने दिनमा भनेर चाहिँ यो केही हालको लागि यो ग्याबिङ लाउने काम हुँदैछ।
हजुर
भनेपछि अब यस्तो अभियान त धेरै ठाउँमा भइसक्यो, हाम्रो 3 वर्षै भइसकिसक्यो सुरु भएको।
हजुर हजुर हजुर।
भनेपछि अरू ठाउँमा र यो ठाउँमा चाहिँ यो काम गर्न कति सहज र सजिलो र कस्तो लागिरहेछ हजुरलाई?
होइन, यहाँ त धेरै नै सहज छ। एक त सबैभन्दा पहिला यो हाम्रो नगरभित्र पनि पर्यो, नगर बाहिर परेन, टाढो पनि परेन र यहाँ भनेको चाहिँ अब हामीले चाहिँ गाडीमा पनि आउनुपर्ने आवश्यकता पनि छैन होइन।
हो छैन।
हामीले चाहिँ यहाँनिर चाहिँ आफ्नो भएको साधनलाई प्रयोग गरेर पनि आउनु सक्छौँ अथवा हामीले अटोमा सफारीमा पनि आउनु सक्छौँ।
हो
र यो चाहिँ हाम्रो धरान नगरभित्रै भएको भएर जे होस् अरू ठाउँ हेरेर चाहिँ यहाँ काम गर्नु धेरै सहज पनि छ। त्यही भएर पनि श्रमदाताको चाहिँ यत्रो भेला पनि भएको हो जस्तो लागिरहेको छ।
पक्कै पनि।
हजुर
र त्यसै गरी यो अब एउटा नमुनाकै रूपमा हाम्रो गोलो पास यो भवन निर्माण भएको छैन र यो पहिल्यै होला हाम्रो नेपालमा भनौँ होइन।
हजुर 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 हजुर।
भनेपछि यो भवनलाई कसरी हेर्नुभएछ तपाईँले विद्यालय?
होइन, यो चाहिँ जुन कन्सेप्ट छ, सबैभन्दा ठुलो कुरा चाहिँ कुनै पनि लिडरको भनेको चाहिँ एउटा कन्सेप्ट र भिजन हुन्छ क्या होइन। बनाउनु त जे पनि बनाउनु सकिन्छ नि होइन, तर बनाएको कुरा चाहिँ त्यो चाहिँ प्रोडक्टिभिटीमा कन्भर्ट हुनु पर्यो के, त्यसको चाहिँ युज हुनु पर्यो नि त।
हो हो
जस्तो यो जुन हाम्रो यो जुन बनिएको छ, यसको भिजन के हो त, यो बनिनु पछाडिको भिजन के हो त होइन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। र त्यही भएर चाहिँ हाम्रो जुन मेयर साहबको एउटा भिजनमा यो बनिएको छ, यो एकदमै सराहनीय छ होइन। यहाँनिर चाहिँ आफ्नो आफ्नो हामीले चाहिँ आएर आफ्नो आफ्नो संस्कृतिको बारे, आफ्नो भाषाको बारे, आफ्नो लिपिको बारे हामीले चाहिँ आएर चाहिँ अध्ययन गर्ने चाहिँ एउटा जुन ठाउँ बनाइदिनु भएको छ। र धरानमा चाहिँ यसले चाहिँ एउटा टुरिज्म सेक्टरमा चाहिँ एउटा थप टेवा पुर्याएको छ कि। अब हाम्रो माथि श्रम संस्कृति पार्क सँगसँगै अब जोडिँदै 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 चाहिँ धरानमा चाहिँ टुरिज्म डेस्टिनेसनहरू चाहिँ बढ्यो क्या। अब हिजो आउँदाखेरि चाहिँ हाम्रो कोही धरानबाट बाहिर मान्छे आउँदाखेरि चाहिँ कहाँ जाने भन्दा चाहिँ हाम्रो चारवटा मन्दिर बाहेक हाम्रो टुरिज्म डेस्टिनेसन थिएन नि त होइन त।
हो पक्कै।
जस्तो तपाईँ हेर्नु सिक्किममा 14 point, 16 point, 18 point tourist destination छ होइन। त्यही अनुसार अब धरानमा चाहिँ यो एउटा रेभोल्युसन चाहिँ जुन हाम्रो मेयर साहबले ल्याउनु भयो, यो चाहिँ एकदमै सराहनीय छ। यसले चाहिँ ओभरअल हाम्रो धरानको टुरिज्ममा चाहिँ एउटा ठुलो टेवा चाहिँ पुर्याइरहेको छ
पक्कै। र त्यसै गरी अब मेयरहरूको साम्पाङ राईजीले साँच्चै नै एकदमै राम्रो गजबको यो अभियानहरू ल्याउनु भएको छ। र पनि कतिले भन्नुहुन्छ यो स्ट्यान्डबाजीले काम हुन्छ र यो कसरी हुन्छ भन्ने पनि कुराहरू आउँछन्, तर पनि हुँदो रहेछ गर्दा चाहिँ। के भन्नु चाहनुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ, जस्तै उहाँ मेयर हर्क साम्पाङ राईज्यूको कामलाई आलोचना गर्ने?
होइन। अब यस्तो कुनै पनि कुराको एउटा नेगेटिभ र पोजिटिभ त जहाँ पनि हुन्छ होइन। अब स्टन्ट भनौँ, श्रमदान भनौँ, काम चाहिँ हुनु पर्यो क्या मेन कुरा होइन र।
हो
स्टन्ट गरेर पनि त यहाँ त काम त नगर्ने त नेताहरू त धेरै छन् नि त होइन। त्यो चाहिँ एउटा परिभाषा मात्रै हो, जसले गर्दैन नि उसले चाहिँ त्यसलाई चाहिँ स्टन्टको परिभाषा दिन्छ होइन।
हो हो
तर गर्नेलाई त खै त भइरहेको छ त। अब हिजो त्यत्रो श्रम संस्कृति पार्क बनाउँदा पनि कतिले स्टन्ट भने, तर आज धरान उपमहानगरपालिकालाई कति आम्दानी भइरहेको छ त? त्यो कहाँ गइरहेको छ त आम्दानी भन्दा त त्यो त नगरको कोषमा गइरहेको छ नि त होइन र। अब त्यो राम्रो कुरा कि नराम्रो कुरा त? जनताको लगानी र एउटा भिजनरी लिडरको भिजन दुईटालाई कोलाब्रेसन गरेर अल्टिमेटली फाइदा कसलाई भइरहेछ भन्दाखेरि त्यो त धरान उपमहानगरपालिकालाई भइरहेको छ नि त। भोलि हर्क साम्पाङ मेयर साहब रहनु भए तापनि रहनु नभए तापनि त्यो आम्दानीको स्रोत त घट्दैन होला नि त। भोलि उहाँ मेयर नहुनु भयो भने पनि त्यो त धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको चिज त त्यो त नगरको सम्पत्ति भयो नि त, नगरको आय स्रोत बढ्यो नि त। सो त्यसलाई चाहिँ स्टन्ट भनौँ या जेसुकै भनौँ, काम चाहिँ हुनु पर्यो के, जुन कुरा चाहिँ उहाँले चाहिँ गरेर प्रुभ गर्नु भएको छ।
सही, एकदमै। सो सरलाई धेरै धेरै धन्यवाद। तपाईँसँग छोटो मिठो कुराकानी भयो, हामी फेरि जोडिने नै छौँ समय मिलेसम्म।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, Thank you. र दर्शक अहिले चाहिँ हाम्रो होप धरानका अध्यक्ष निश्चल पालिके सरज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि यता हाम्रो भाइ पनि एकदमै तीव्र गतिमा कामको लागि अगाडि बढिरहेको छ औजारको साथमा भनेदेखि यता हाम्रो सरहरू पनि बक्स। आज हामी यता जाली बुन्ने दाई सरहरूसँग मात्रै हामी पहिला कुराकानी गरेर मात्रै हामी उता जोडिनेछौँ। मेरो सापले गीत गाउनु हुँदैछ। अनि ओ my God, ओहो बब्बालै भएछ है, हावा चलिरहेछ सर।
रमाइलो भएछ है। खतरा खतरा।
हेलो सर, क्याप टोपीवाला कालो चस्मावाला कति राम्रो देखेको हो हजुरलाई त।
हजुर नमस्ते, नमस्ते, धन्यवाद। हेर्ने आँखालाई पनि।
धम्मा धमी काम हुँदैछ।
हजुर हजुर,
ओ my God, तपाईँ पनि साह्रै खट्नुहुन्छ क्या है,
हजुर शरीरले दिन्छ खट्ने हो।
देशजना है, जस जहीँ पनि पुगेको हुनुहुन्छ, जस धेरै नै देशको लागि धरानको विकासको लागि भनेर चाहिँ उहाँ पनि खट्ने व्यक्ति हुन्छ हाम्रो सर।
अब एक घर एकजना जागेन भने अब दिनहरूमा चाहिँ योभन्दा एकदम दर्दनाक दिनहरू आउँछ।
हो पक्कै
हो, बुझ्नुपर्छ आफैले, अब धेरै सिकाइराख्नु पर्दैन होइन।
पर्दैन है, धेरै सिकाइ राख्नु।
अब फोनै स्मार्ट आइसक्यो, मान्छे स्मार्ट हुनु पर्दैन, इमान्दार भए हुन्छ होइन। अब सब एक छ एक छ, अब यस्तै छ हाम्रो देशको स्थिति पनि।
हजुर हजुर,
अब अहिले यो जुन हाम्रो मेयर साहबले गरिराख्नु अभियान छ, यो अभियानले धेरै उदाहरण पनि दिइसकेको छ होइन। श्रमदानमा अब श्रमदानबाट के के हुँदो रहेछ भन्ने कुराहरू धेरै कुराहरू भएको छ। अहिले पनि यो अब एकदमै चाहिँ पुरै यसलाई चाहिँ श्रमदान भन्न सकिन्छ हामीले होइन।
हो पक्कै,
त्यो हिसाबले चाहिँ अब श्रमदानबाट अब सबैजना इच्छुक भएर विभिन्न टोलबाट विभिन्न टिएलओबाट आउनुभएको छ होइन। यी मामा झन् हाम्रो अस्तिदेखि निरन्तर कोका भाग निरन्तर हुनुहुन्छ।
हो हो
साधारण चोटपटक लाग्दै भयो मामा, अहिले मामाको चाहिँ हामी हेल्पर अहिले।
हेल्पर अहिले
मामा अब हामीभन्दा अलिक दक्ष कामदार।
अलिकति अनुभव लिनुभएको व्यक्ति भनौँ न होइन।
हजुर
पक्कै पनि। र तपाईँहरू पनि पुरै पास भइसक्नु भएछ होइन, एकदमै।
हजुर हजुर हजुर
सो एकदमै खुसी लाग्यो सर। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अब यतातिर जोडिन्छौँ दर्शकवृन्द।
हजुर हुन्छ।
र आज चाहिँ हामीले थोरै यता यो तार जाली बुन्ने सरहरूसँग भाइहरूसँग हामीले कुराकानी गऱ्यौँ भनेदेखि म चाहिँ छोटो छोटो भिडियो आज तपाईँहरूको माझमा लिएर आइरहेको छु। सो दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को भिडियोमा जोडिने नै छौँ। सो आउनुहोस्।